ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 22 गते शुक्ल पक्ष गणेश चतुर्थीको दिन, सेप्टेम्बर महिनाको 7 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:48बाट 12:33सम्म। आजको अमृतकाल भने 5:18बाट 7:05सम्म बिहान। आजको शुभ लाभ बेला 1:57बाट 3:29सम्म। यस बेला गरेको काम सधैँ शुभ हुन्छ। आजको अशुभ समय राहुकाल भने 9:10बाट 10:42सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस्, केही पनि नगर्दा चाहिँ हजुरको राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरलाई यस्तो देखाइरहेको छ कि कोही नयाँ कार्य गर्नका लागि आज सुरुवात पनि हुन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। व्यापारमा पनि आज हजुरको पक्का पनि सफलता लाभ हुने योग देखाइरहेको छ। कर्म क्षेत्रमा जे कर्म गर्नुहुन्छ त्यो कर्म क्षेत्रमा आज हजुरको सबैले पनि हजुरलाई सहाय गर्नेछन्। हजुरको अफिसरले पनि आज राम्रो सहाय गर्नेछ र परिवारमा आज शान्ति बनिरहन्छ है। हजुरको आमा बुवाको आशीर्वाद मिल्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। व्यापारको सिलसिलामा कोही अलिकति यात्रा पनि गर्नु पर्ला, हजुरका योगले देखाइरहेको छ। लभ लाइफमा आज हजुरको दिन सामान्य रहन्छ। जीवन साथीको साथमा आज कहीँ बाहिर घुम्न जाने हजुरलाई योग बनेको छ, कोही जानु पनि पर्ला, कोही रेस्टुरेन्टमा होस् कहीँ होस् आज जानु पर्ला। ल पार्टनरको साथमा आज रोमान्टिक आनन्दको समय पार हुन्छ। आज हजुरले कहीँ झगडामा चाहिँ नपर्नुहोला र कसैले झगडा गर्ने ठाउँमा पनि आज हजुर जानुभयो भने अलिकति समस्या हुन सक्ला, त्यस्तो सम्भावना हजुरको ग्रहले देखाइराखेको छ। आज निर्णय लिनका लागि हजुरले राम्रो समय बनेको छ, आवश्यक पनि हुन्छ र हजुरले आज राम्रो निर्णय लिनु र घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो हुन्छ आज। र हजुरले केही छिटो कार्य गर्नका लागि घरैमा निर्णय बनाएर, कार्यक्रम घरैमा बनाएर चाहिँ घर निक्लिनु हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ आजको दिनमा। आजको दिनमा हजुरले गणेशजीको स्मरण गर्नु। आज गणेश चतुर्थीको दिन हो र गणेशजीलाई स्मरण गरेर दुबो चढाएर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले के गर्छ, के गर्दा चाहिँ आज शुभ दिन जान्छ भन्दा आज व्यवसायमा लाभ प्राप्त हुन्छ, हजुरलाई राम्रो लाभ हुन्छ। हजुरले आज प्रयास गर्नुभयो भने राम्रो धन कमिने दिन बनेको छ। करियरमा जीवनमा आज प्रयास गर्न हजुरको आज जरुरी छ। सबै साथीहरूले पनि हजुरलाई सहाय गर्छन्। आर्थिक पनि केही परेशानी थियो भने, समस्या थियो भने आज हजुरको समाधान भएर जान्छ, राम्रो भएर जान्छ। पुरा दिन परिवारको साथमा आज बित्ला जस्तो योग देखाइराखेको छ। परिवारको साथमा कहीँ धर्मस्थलमा, धर्म गर्ने ठाउँमा जानु पर्ला र भ्रमण पनि जानु पर्ला कि भन्ने योग हजुरलाई देखाइराखेको छ। लभ लाइफमा आजको दिन राम्रो रहन्छ। बेलुकीको समयमा पति पत्नीको साथमा हजुरको राम्रो मालमिल रहनेछ। उहाँ हजुरलाई मोज मस्ती गर्ने मन आइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको प्रेममा राम्रो बढ्नेछ, समय बिताउने योग बनाइरहेको छ। जसको रोगमा पीडित छ आजको दिन त्यसले चाहिँ अलिकति डाक्टरसित सल्लाह लिनुपर्छ है। मेरो यस्तो खालको बिमार भयो म गर्दिनँ भन्ने चाहिँ नसोचिकन डाक्टरको सल्लाह लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। पढाइमा ध्यान दिनुभयो भने सफलता निश्चित रूपले हुन्छ हजुरलाई र हजुरले पढाइमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा जसको व्यापार छ त्यसको त राम्रो बनेर जानेछ र जसको पैसा फँसेको छ, धन फँसेको छ भने हजुरले घरमा इष्ट देवतालाई स्मरण गर्नु र तपाईँ जे देवता पुज्नुहुन्छ त्यो इष्ट देवतालाई हजुरले पूजा गरेर स्मरण गरेर घरबाट निस्किनु। निधारमा पहेँलो टिको लगाएर घरबाट निस्किनु, तपाईको राम्रो भएर जान्छ। केही नराम्रो केही ऊर्जा थियो भने पनि समाप्त भएर जान्छ। आजको लाकी नम्बर 8, हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ।
अब जो मिथुन राशितर्फ, मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन राम्रो जाला त भन्दा हजुरको कर्मस्थलमा आज त्यति मन नलाग्न थाल्ला आज, र मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको मनोभाव आज हजुरलाई हुन सक्छ। आज हजुरले कोही कुराको लागि अलिकति तनाव आउन सक्ला है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। तनाव गर्ने चाहिँ हजुरलाई देखेको छैन, तर ग्रहले हजुरलाई केही तनाव चाहिँ गराउँछ। आर्थिकमा लाभ हुन्छ, तर हजुरको खर्च पनि आज ज्यादा हुनेछ है, त्यसमा पनि ध्यान दिनुपर्छ। परिवारसित आज हजुरले राम्रो तालमेल बनाएर राख्नुपर्छ। जसको विवाहको कुरो भइरहेको छ, विवाहको कुरो चलिरहेको छ भने आज हजुरको कुरो बन्न सक्ला, राम्रो हुन सक्ला, हजुरका ग्रहले बताइराखेको छ। आज अनलाइन माध्यममा केही गेम खेल्दाखेरि या केही गर्दा पनि हजुरलाई राम्रो आज धन लाभ हुने योग देखाइराखेको छ। लभ लाइफमा आज रोमान्स रहन्छ हजुरलाई। आज लभ पार्टनरको साथमा कहीँ घुम्न जाने पनि योग हजुरलाई बन्न मनले त्यस्तो बताइरहन्छ। आज हजुरको जीवनभरि प्रेमबाट जीवनभरि बन्धनमा बन्न सक्ने हजुरलाई सोच आइरहन्छ, त्यस्ता खालको हुन्छ। तर कसैका कुरा सुनेर अलिकति मनमा दुःख पनि पर्न सक्ला। भविष्यमा त्यसो गर्नुभयो भने भविष्यमा हजुरको लाभ पनि हुन्छ है। आज जीवनसाथीको साहित्य आज त्यति राम्रो रहँदैन र हजुरले डाक्टर वा हस्पिटलको चक्कर पनि लाउनुपर्छ कि भन्ने योग हजुरलाई देखाएको छ। करियरको आज हजुरको जीवनमा राम्रो दिन बनेको छ, तर हजुरले नम्रता भएर आफैले प्रयास गरेर आफूको बुद्धिले चाहिँ अगाडि बढ्नुभयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको दिनमा जसको व्यापार छ ठिकठाक रहन्छ व्यापारमा, जसको जागिर छैन जागिरको खोजीमा रहनेहरूको भने आज कहीँबाट हजुरको राम्रो समाचार आउन सक्ला, तर हजुरले अलिकति प्रयास गरे मात्रै है, सङ्घर्ष गरे मात्रै आज हजुरलाई राम्रो खबर आउन सक्ला। र यस राशिका महिलाले हजुरको मुख्य द्वारमा अलिकति जल राख्नु र घरबाट निस्किनु, हजुर लक्ष्मी आउने हजुरको ढोका खुल्नेछ, राम्रो भएर जानेछ। र आजको दिनमा लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्ममा आज आशाजनक हजुरको अवसर आउन सक्ला, राम्रो लागिरहन्छ। हजुरको कोही जागिरमा पनि आज केही लाभ होला है। परिवारको सदस्यको साथमा राम्रो सहाय पाइन्छ। आज वास्तविक क्षमता पनि बढ्नेछ। हजुरले आज जे काम गर्नुहुन्छ नि राम्रो दिशामा काम गर्नुहुन्छ, सफल पनि हुन्छ हजुरलाई। तर हजुरले आज लामो यात्रा पनि गर्नु पर्ला है, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। आज हजुरको छुट्टीको आनन्द लिने पनि दिन बनिरहेको छ। अफिसबाट हजुरले छुट्टी लिएला भयो, सरकारी पनि छुट्टी हुन सक्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। आज हजुरको भने लभ लाइफमा भने प्रेममा भने अलिकति परेशानी चाहिँ पक्का पनि हुन्छ। आज हजुरको लभ पार्टनरको साथमा अलिकति केही कुराको यताउति हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला र त्यसमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा पनि आज हजुरको त्यति ठिक रहँदैन, अलिकति समस्या पर्न होला, जसको कारण मानसिकमा अलिकति कष्ट रहन्छ। रिस आज अलिकति ज्यादा हुन्छ है हजुरलाई, रिसलाई कन्ट्रोल गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आध्यात्मिक गुरुसित आज हजुरको राम्रो मिल्ने सम्भावना देखाइराखेको छ। विद्यार्थी वर्गलाई आजको दिनमा राम्रो प्रयास गर्नुपर्छ, राम्रो सङ्घर्ष गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको चाहेको केही सुख शान्ति पाउनका लागि, आर्थिक कोही पाउनका लागि हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ, तपाईको मनोकामना पूर्ण हुन्छ। आजको लाकी नम्बर 6, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिन सामान्य रूपमा पार हुन्छ। जसको व्यवसाय छ, व्यापार छ, त्यसलाई भने अलिकति तलमाथि को स्थिति बन्न सक्ला है। परिवारमा ठुलो मान्छे, ठुलो सदस्यको स्वास्थ्य आज बिग्रिन सक्ला, अलिकति ध्यान दिनुपर्छ हजुरले। आज हजुरको मनमा कोही कोही वस्तु किन्नका लागि हजुरलाई मनमा आइरहन्छ। कपडा होस्, ज्वेलरी होस्, केही किन्ने सम्भव पक्का पनि बनेर आएको छ। हजुरसित कोही मान्छेसित, कोही गृहस्थीसित सम्बन्धीमा वस्तु आज पक्का पनि किन्नु पर्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। लभ लाइफमा आज हजुरको राम्रो समय बित्नेछ। लभ लाइफमा आज बेलुकीको समयमा भने अलिकति कुरा काट्ने दिन होला, कुरा नमिल्न सक्ला र अलिकति तनाव हुन सक्ला। सामाजिक कार्यमा पनि आज हजुरले हाइलाइट हुने दिन बनेको छ, राम्रो हुने दिन बनेको छ। र हजुरको सोसियल मिडियामा पनि केही पोस्ट गर्दाखेरि राम्रो दिन बनेको आएको छ। अर्काको हजुरलाई कोही दर्शन हुँदाखेरि हजुरको राम्रो लाभ हुनेछ है। आज विद्यार्थी वर्गलाई पनि आजको दिनमा राम्रो दिन पार हुन्छ। हजुरले अलिकति पढाइमा ध्यान दिनुभयो भने तपाईले सोचे जस्तै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त ठिकठाकै रहन्छ। हजुरको दाम्पत्य जीवनमा पनि मध्यम रूपले पार हुन्छ। हजुरको जसको जागिर छैन है, जागिरको खोजीमा रहनेहरूको आजको दिन राम्रो सङ्घर्ष गर्दा मात्रै कहीँबाट हजुरलाई समाचार या हजुरको काम बन्न सक्ला। र आजको दिनमा हजुरले सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जाला त भन्दा आज जो मान्छे व्यवसायको सिलसिलामा भने आज लामो यात्रा गर्नुपर्छ है। व्यापारको साथमा कोही धार्मिक स्थलमा पनि आज हजुरलाई जाने मन भइरहन्छ या जानु पनि पर्ला। परिवारको कोही नयाँ सदस्य घरमा हजुरको आउन सक्ला, हजुरको त्यस्तो योग देखाइराखेको छ। हजुरले कहीँ धन लगाउँदाखेरि, लेनदेन गर्दाखेरि धन कमाउने आज योग देखाइराखेको छ। कहीँ धन लगाउनु भयो भने राम्रो धन लाभ हुन्छ। कहीँ लगाएको भए पनि आज हजुरलाई राम्रो रिटर्न आउन सक्ला। लभ लाइफमा आज हजुरको बन्धन मजबुत गर्नका लागि जीवनसाथीसँग बाहिर घुम्न जानु पर्ला र पति पत्नीको साथमा डिमान्ड हुन सक्ला आज हजुरलाई। र हजुरको डिमान्ड पुरा गर्न अलिकति हजुरलाई गाह्रो पर्ला र हजुरले कहीँ धन लगाउनु भएको भए आज फस्छ कि भन्ने हजुरलाई समाचार आउन सक्ला। त्यस्ता खालको योग देखाइराखेको छ। र आजको दिनमा हजुरले धन काहीँ पनि नदिनु, अलिकति सावधान भएर मात्रै धन लगाउनु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको केही न्युज एउटा हुन सक्ला, राम्रो दिन बन्नेछ। विद्यार्थीलाई आज कोचिङमा पढाइ गर्नका लागि अलिकति मेहनत गर्दा मात्रै हजुरको कोचिङको पाइन्छ। आज हजुरको घरमा आउँदाखेरि खाली हात नआउनुहोला र बजारबाट होस्, मार्केटबाट होस्, कहीँबाट पनि होस्, केही एउटा वस्तु हातमा लिएर आउनु, कागज होस् या किताब होस् हातमा लिएर आउनु। त्यति लिएर आउनुभयो भने हजुरलाई राम्रो भएर जान्छ आजको दिनमा। आज हजुरको गणेश भगवानलाई स्मरण गर्नुपर्छ। हजुरले गणेशलाई स्मरण गरेर दुबो चढाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको ज्यादातर समय अर्काको काम गर्दा पार हुनेछ र आफ्नो काम पनि आज सफल हुनेछ हजुरलाई ग्रहले बताइएको छ। परिवारमा आज हजुरले कोही नसोचेको टिप्पणी हुन सक्ला, कसैले कुरा गर्न सक्ला र त्यसमा चाहिँ हजुरले बस्नुपर्छ है। र हजुरलाई अविवाहित मान्छेहरूलाई, जो अविवाहित हुनुहुन्छ त्यसको आज केही कुरा बन्न सक्ला, राम्रो होला। जसको विवाह भएको छ त्यसको ससुराल पक्षबाट आज केही भए पनि एउटा राम्रो शुभ समाचार पक्का पनि सुन्न पाइन्छ। आज हजुरले मेहनत गरेर कमाएको कोही हिस्सा गरिबलाई अलिकति दान दिन हजुरलाई मन गइरहन्छ। जतिसुकै होस् आफूले सकेको दान दिने आज हजुरलाई मन जान्छ। आज हजुरले कहीँ पानीमा होस् घाममा होस् नभिज्नु होला, स्वास्थ्यमा ध्यान राख्नुपर्छ आज। र आज ज्यादा घाममा होस् पानीमा होस् ननिक्लिनु होला, सर्दी खोकी हुन सक्ला, योग देखाइराखेको छ, त्यसले गरेर अलिकति परेशानी हुन सक्ला। तर आज हजुरलाई राम्रो चालले सहाय पाइन्छ, सबै मित्रहरूले पनि सहाय दिन्छन्, राम्रो बनिरहन्छ। मित्र मण्डलीले पनि आज हजुरको व्यवहारले, आज हजुरको बोलीले गर्दा हजुरलाई राम्रो पाइरहन्छन् है। आज विद्यार्थी वर्गलाई आज पढाइमा विशेष ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई सफल राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा मध्यम रहन्छ। आजको दिनमा हजुरले घरमा कोही धन नोक्सान हुन आँटेको छ भने, हजुरको कहीँ धन फसेको छ भने आजको दिनमा हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु। निस्किने बेलामा हजुरले अलिकति पानी मुख्य द्वारमा फ्याँकेर निस्किनु, तपाईको लक्ष्मीले बास गर्नेछन् आज। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको कर्मस्थलमा के काम गर्नुहुन्छ नि आज हजुरको ठिकठाकै रहन्छ। तर राजनीतिमा भने आज हजुरलाई कसैले फसाउन सक्ला या फसिएला, अलिकति ध्यान दिनुपर्छ हजुरले। सहकर्मी हजुरको कोही राम्रो कुरा आज गर्दैनन्, हजुरको विपरीत मात्रै कुरो गर्नेछन्, हजुरलाई फसाउन मात्रै खोज्नेछन् र अलिकति ध्यान दिनुपर्छ, सतर्क रहेर अगाडि बढ्नुपर्छ। आमा बुवाको सहयोग लिएर हजुरले व्यवसाय गर्नुभयो भने राम्रो धन लाभ हुन्छ आज हजुरलाई। आज लभ लाइफलाई सामान्य दिन पार हुन्छ। पत्नीका साथमा आज हजुरको अलिकति स्वास्थ्यमा बिग्रिन सक्ला, पत्नीको है या पतिको कोही साथीसँग आज कुरा गर्दाखेरि अलिकति नराम्रो भाव हजुरको मनमा आउन सक्ला, त्यो चाहिँ हजुरले नगर्नुहोला। राम्रो मनले आज अगाडि बढ्नु, हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थीलाई आज परीक्षामा हजुरले कहीँ अलिक पर पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ यस राशिका विद्यार्थीलाई। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको समाचार त आउँछ तर अलिकति टाढाबाट आउन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो चढाउनु र अलिकति पानी चढाएर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण भएर जान्छ। र आजको लाकी नम्बर 8, रातो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको कर्मस्थलमा केही अलिकति अप्ठ्यारो समस्या पो पर्न सक्छ कि त्यस्ता खालको योग हजुरलाई देखाएको छ। आज हजुरको अर्काको कुरो भने अलिकति हजुरले नराम्रो नगर्नुहोला, राम्रो सोच विचार गरेर मात्रै कुरो गर्नु आज, नभए कसैले फसाउन सक्छन्। आज विशेष गरेर घरको मोर्चा लिएर अर्कासित केही कुरो पनि नगर्नुहोला। र आज हजुरको ज्यादा खर्च हुन्छ, खर्चबाट चाहिँ हजुर बस्नुपर्छ है, नभए हजुरको आर्थिकमा अलिकति समस्या पर्न सक्ला। ससुरालीबाट आज माङ्गलिक कार्यमा हजुरको आज नियन्त्रण आउन सक्ला, हजुरको योगले बताइएको छ। लभ लाइफमा आज रोमान्टिक हुन सक्ला, आज हजुरको रोमान्टिक पार्टनरसँग राम्रो दिन व्यक्त गर्ने योग देखाइरहेको छ। मानसिक तनाव हुँदा पनि आज हजुरलाई ठिकठाक भएर जान्छ। जमिन जग्गामा जुड्नेहरूलाई आजको दिनमा अलिकति बाधा आउन सक्ला, अलिकति कष्ट हुन सक्ला, हजुरले सोचेको काम पनि आज नबन्न सक्ला। त्यसले गरेर अलिकति ध्यान दिएर अलिकति प्रयास गरेर मात्रै अगाडि बढ्नु हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ। जसको जागिर छैन, जागिर गर्छु भन्ने सोच्नेहरूको आज अलिकति सङ्घर्ष प्रयास गर्नुभयो भने मात्रै हजुरको बेलुकीको बेला केही समाचार आउन सक्ला। आजको दिनमा हजुरको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ कर्मस्थलमा जीवनमा अगाडि बढ्नका लागि अलिकति अवसर हजुरलाई पाइन्छ है। आज हजुरले प्रयास गर्नुभयो भने दिन राम्रो भएर जान्छ। आज परिवारको मामलामा पनि छिट्टै गरेर ध्यान दिनुपर्छ हजुरले, हजुरका शुभै शुभ बनेर जानेछ। राम्रो आर्थिक स्थितिमा हजुरको मनोरञ्जन मन आज अलिकति खुलेर हजुर खर्च गर्न सक्ने, सक्षम बनाउने योग देखाइराखेको छ। ज्यादा खर्च हुन सक्ला, जति धन आउँछ नि ज्यादा खर्च हुन सक्ला, अलिकति चाहिँ हजुरले ध्यान दिनुपर्छ। लभ लाइफमा आज ठिकठाक रहन्छ। हजुरको आज आफ्नो प्रेम रिस्ता मजबुत हुनका लागि नजर बनाएर राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। अर्काको कुरो भन्ने सुन्नु हुँदैन। हजुरकै बदलावका लागि, स्वभावको लागि आज लाभ पाइन्छ है। आज हजुरको कोही साथीसित राम्रो फाइदा उठाउन सक्ने कोसिस गरिन्छ, तर लाभ पनि हुन्छ हजुरलाई। व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि हजुरको राम्रो रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले अलिकति प्रयास गरेर अगाडि बढ्नुभयो भने हजुरको राम्रो बनेर जानेछ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु तपाईलाई राम्रो शुभ भएर जान्छ। हनुमानको कृपा चलिरहेको छ, यसले गरेर हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर 9, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको अफिसरले अलिकति हजुरलाई दबाब डाल्न सक्ला, अलिकति कष्ट दिन सक्ला, काम ज्यादा दिन सक्ला, अलिकति ध्यान दिनुपर्छ है। आज हजुरले घरमा शान्ति र सद्भाव बनाइराख्नका लागि प्रयास गर्नुपर्छ। हजुरले कोही सन्तानले आज जीवनमा कोही नराम्रो काम पनि गर्न सक्ला, कोही बिगार्न पनि सक्ला, त्यसमा हजुरले नम्रता रहनुपर्छ। आज हतारमा केही पनि हजुरले निर्णय नलिनुहोला, सोच विचार गरेर मात्रै निर्णय लिनुभयो भने हजुरलाई राम्रो हुन्छ, नभए आज हजुरको राम्रो हानि हुनेछ है। र ल पार्टनरको साथमा आज हजुरलाई त्यति राम्रो नहोला, कुरा काट्ने दिन होला। हजुरका ग्रहले बताइराखेको छ। व्यक्तिगत कुरामा अलिकति निराशाको भाव हजुरलाई भइरहन्छ। हजुरलाई आज केही गर्नका लागि मन नबस्ला, त्यस्ता खालको हजुरलाई योग देखाइराखेको छ। र कहीँ काम गर्न जाँदा पनि अलिकति मनमा विचलित हुन सक्ला, मनले अप्ठ्यारो पार्न सक्ला। विद्यार्थी वर्गलाई आज ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई अगाडि बढ्न सक्ने दिन योग देखाइराखेको छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा खुसीले पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज ठिकठाक हुन्छ। आर्थिकमा आज हजुरको समस्या परेको छ भने पिपलका वृक्षमा जल चढाएर एउटा दीप जलाएर घरबाट निस्किनु भयो भने कहीँबाट पनि हजुरलाई राम्रो आज आर्थिक आउन सक्ला है। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा कार्यस्थलमा आज हजुरको सम्मान पाइन्छ, काममा पनि मन लाग्नेछ, पदको उन्नतिको द्वार खुल्नेछ है। हजुरको आज विश्वास र हजुर विश्वासमा अगाडि बढ्नुभयो भने हजुरको आज लक्ष्य प्राप्त गर्नका लागि सबैले सहाय पनि गर्नेछन्। हजुरको नराम्रो सोच आज नल्याउनुहोला। पारिवारिक समस्यामा सजिलो पाराले सुल्झाउनका सक्षम होइन्छ। धन हजुरको आज आउँछ र हजुरले अलिकति प्रयास गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। आजको दिन लभ लाइफमा हजुरको राम्रो दिन बनेर आएको छ। ज्यादा समय हजुरले लभ लाइफमा बिताउला, त्यस्ता खालको योग हजुरका ग्रहले बताएको छ। जीवनसाथीसित आज कहीँ पर हुँदाखेरि मोबाइलमा निकै बेरसँग कुरा हुन सक्ला। आज सामाजिक कार्यमा पनि आजको ठिकठाक रहन्छ। विद्यार्थी वर्गलाई परीक्षाको लागि अलिकति पर पो जानुपर्छ कि यात्रा पो गर्नुपर्छ कि भन्ने योग हजुरका ग्रहले देखाइराखेको छ। र व्यापार गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। हजुरको भाग्यले साथ दिन्छ। हजुरले आज प्रयास गरेर अगाडि बढ्नुभयो भने राम्रो धन कमाउने योग आजको दिनमा परेको छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो।